प्रधानमन्त्री बालेन्द्र शाहको खोजी तीव्र छ। उनी कतै हराए भन्ने प्रतिपक्षी दलहरू भनिरहेका छन्।
नीति तथा कार्यक्रममा उपस्थित भइयोस्, तपाईँको हामीले जवाब खोजिरहेका छौँ।
प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो।
Extreme Energy Drink.
तर प्रधानमन्त्री बालेन उनीहरूमाझ देखिएका छैनन्, अर्थात् संसद बैठकमा। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिनपछि उनी प्रतिनिधि सभा बैठकमा देखिएका छैनन्। उनी बैठकमा आउनुपर्ने र नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने विपक्षी सांसदहरूको माग अधुरै रह्यो, किनकि नीति तथा कार्यक्रम संसदमा पेश भएर छलफलपछि बहुमतले पारित भइसकेको। नमस्कार, म खेम रिसाल। प्रधानमन्त्री बालेन किन संसददेखि भागिरहेका छन्? संसदीय प्रणाली भएको देशमा प्रधानमन्त्रीले यस्तो गर्नु कति ठिक हो? अरू देशमा के छ प्र्याक्टिस? आउनुस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। धेरै चर्चा गरिरहनै पर्दैन, बालेन स्वभावैले कम बोल्ने व्यक्ति हुन्। फागुन 21 को प्रतिनिधि सभा चुनावको प्रचार प्रसारमा पनि उनी मुस्किलले केही मिनट मात्रै सार्वजनिक मञ्चमा बोले। उनले अलि लामो बोलेको जनकपुर सभाको भाषण पनि जम्मा 3 मिनटको थियो। देशभर त्यत्तिका र्याली गरे तर भाषण खासै गरेनन्। मौनता बीच नै चुनावी आँधी ल्याइदिए अनि राजसभाको 2/3 नजिकको जितका साथ प्रधानमन्त्री चुनिए। प्रधानमन्त्री बनेपछि आवश्यक कुरामा त केही बोल्लान् भन्ने नागरिकको अपेक्षा थियो, तर त्यसपछि पनि आफूलाई प्रधानमन्त्री बनाउने संसदलाई सम्बोधन गरेर धन्यवाद पनि भनेनन्। राष्ट्रपति रामचन्द्र पौडेलले दुई पटक सङ्घीय संसदलाई सम्बोधन गरिसके, तर प्रधानमन्त्री बालेन संसदमा बोल्दै बोलेका छैनन्। सार्वजनिक रूपमा उनको बोली आम नागरिकले शपथ ग्रहणका बेला मात्रै सुनेका होलान् पछिल्लो पटक जस्तो लाग्छ। बोल्नुपर्छ भन्ने त होइन, काम राम्रोसँग गरिरहेको पनि छ सरकारले, केही कुरामा आलोचना भए पनि। पहिले धेरै बोलेर देश बनेर भन्ने थियो, अब बोल्ने भन्दा काम गरेर देखाउनुपर्छ भन्ने कुरा पनि एक हदसम्म सही नै हो। तर बोल्नु भनेको इन्टरेक्टिभ हुनु हो नि, आफ्ना योजना तथा नीति अरूलाई सुनाउनु हो। यो सही ठाउँमा बोलेर नै पुर्याउन सकिन्छ होला। वैशाख 28 गते सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। राष्ट्रपतिले संसदमा वाचन गरेर सुनाए, तर प्रधानमन्त्री बालेन राष्ट्रपतिले वाचन गरी नसक्दै बीचमै उठेर हिँडिदिए। यो अशोभनीय हरकत भएको भन्दै उनको आलोचना भयो। त्यसपछि नीति तथा कार्यक्रम माथिको छलफलमा विपक्षी दलहरूले उनको उपस्थितिको माग गरे, तर आएनन्। संसद बैठक नै अवरुद्ध भयो, तैपनि उनी आएनन्। अन्तत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नै सरकारको तर्फबाट जवाफ दिए र वैशाख 31 गते प्रतिनिधि सभाबाट बहुमतले नीति तथा कार्यक्रम पारित भयो। बालेनले नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा नै तोडिदिए। प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले जवाफ दिने परम्परा पनि तोडिदिए। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल हुने र छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले जवाफ दिएपछि निर्णयार्थ पेश गरेर पारित गर्ने परम्परा हो। तर यसपटक यो परम्परा तोडिएको छ। अब संसदीय परम्परा तोड्ने प्रधानमन्त्री बालेनको प्रयास कति आपत्तिजनक अनि कति स्वाभाविक, यसबारे कुरा गरौँ। कतिपय संविधानविदका अनुसार परम्परा तोड्ने नाममा प्रधानमन्त्रीले जथाभावी गर्नु ठिक होइन। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बाध्यात्मक अवस्था हो। सरकारको नेता नै प्रधानमन्त्री हो। विदेशमा हुँदा अर्कै कुरा हो, तर स्वदेशमै भएको बेला अरू मन्त्रीले जवाफ दिनु शोभनीय हुँदैन। संसदीय व्यवस्थाको महत्त्वपूर्ण विशेषता सरकार संसदप्रति पूर्ण जवाबदेही हुने नै हो। केही कानुनविदहरू संसदीय व्यवस्थामा सरकारको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले नै प्रस्तुत गर्ने परम्परा भए पनि प्रधानमन्त्रीले नै पनि प्रस्तुत गर्दा फरक नपर्ने तर्क गर्छन्। नीति तथा कार्यक्रममाथि संसदमा सांसदले प्रश्न सोध्ने र सरकारका तर्फबाट जसले जवाफ दिए पनि फरक नपर्ने एक थरीको तर्क छ। अब संसदीय व्यवस्था भएका केही देशमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने परम्परा कस्तो छ, यसबारे बुझौँ। संसदीय व्यवस्थाको जननी बेलायतमा राजाले संसदको नयाँ सत्रमा सरकारका आगामी योजनाहरू प्रस्तुत गर्छन्।
जसलाई किङ स्पिच भनिन्छ। त्यसपछि संसदमा करिब एक हप्ता छलफल हुन्छ। छलफलको अन्त्यमा प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिन्छन् र बहुमतले पारित गरिन्छ। भारतमा नेपालको जस्तै परम्परा छ। राष्ट्रपतिले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्छन्। त्यहाँ यसलाई प्रेसिडेन्ट्स एड्रेस भनिन्छ। त्यसपछि केही दिन छलफल हुन्छ र प्रधानमन्त्रीले जवाफ दिएपछि बहुमतले पारित हुन्छ। अमेरिकामा राष्ट्र प्रमुख र सरकार प्रमुख एउटै व्यक्ति राष्ट्रपति हुने भएकाले उनी आफैले स्टेट अफ the union मार्फत सम्बोधन गर्दै संसद अर्थात् कङ्ग्रेसमा आफ्ना नीति तथा योजना प्रस्तुत गर्छन्। त्यहाँ नेपाल, भारत वा बेलायतमा जस्तो पास गर्नै पर्ने अनिवार्य कानुनी प्रक्रिया भने छैन। अस्ट्रेलिया र क्यानाडामा बेलायती शैलीमै सरकारको नीति तथा योजना प्रस्तुत गरिन्छ। ती देशमा यसलाई गभर्नर जनरल भनिन्छ। अब सरकारको नीति तथा कार्यक्रममा छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री वा सरकार प्रमुख संसदमा उपस्थित हुनै पर्छ त? यसबारे कुरा गरौँ। नेपालको प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 3 मा सरकारको नीति तथा कार्यक्रममाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भन्ने उल्लेख छ। यसले प्रधानमन्त्री आफै उपस्थित हुनै पर्छ भन्ने बाध्यकारी देखाउँदैन। भारतमा लोकसभा र राज्यसभामा सरकारको नीति तथा योजनामाथि छलफलको अन्त्यमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने स्थापित परम्परा र नियम छ। अमेरिका जस्तो राष्ट्रपतीय प्रणाली भएको देशमा भने संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने बाध्यकारी नियम छैन। त्यहाँ राष्ट्रपतिले संसदलाई सम्बोधन गर्छन्, तर उठेका प्रश्नको जवाफ दिन बाध्य हुँदैनन्। संसदीय प्रणाली अपनाएका मुलुकमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनैपर्छ। नीति तथा कार्यक्रम सरकारको एक वर्षको ऐना हो। यस्तो महत्त्वपूर्ण दस्तावेजमा जनप्रतिनिधिहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले नदिनुलाई संसदकै अपमान र उत्तरदायित्वबाट पन्छिएको रूपमा लिनुपर्ने हुन्छ। यसलाई नियममा के छ भन्दा पनि नैतिक र राजनीतिक कर्तव्यका रूपमा लिनुपर्छ। प्रधानमन्त्री बालेनले सरकारको काममा जुन रफ्तार देखाएका छन् त्यसलाई आम नागरिकले सकारात्मक रूपमै लिएका छन्। तर यसको मतलब जवाफदेही नहुने, अरूका कुरा नसुन्ने, आवश्यक सञ्चार नगर्ने भन्ने पक्कै होइन होला। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
Extreme Energy Drink.